सम्पूर्ण भगवत भक्त सज्जन वृन्दहरूमा राधे राधे। सबैजना सकुशल मङ्गल हुनुहुन्छ होला, सबैजना सकुशल मङ्गल हुनुहोस्। भगवान राधा माधवसँग यही छ मेरो प्रार्थना। प्रश्न गर्नुभएको छ, सपनामा हाँसले टोक्न आएको देखेमा के हुन्छ भनेर प्रश्न गर्नुभएको छ। सर्वप्रथम त सपनामा यदि तपाईले सेतो हाँस देख्नुहुन्छ भने यो एकदम उत्तम सपना हो, एकदम अद्भुत सपना हो। यदि तपाईले सपनामा सेतो हाँस तलाउमा तैरिरहेको, पानीमा खेलिरहेको देख्नुहुन्छ भने एकदम अद्भुत सपना हो यो। यस्तो सपनाले कस्तो सङ्केत गर्दछ भने तपाईको आगामी दिनमा विद्या, बुद्धि, विवेक र ज्ञानमा वृद्धि हुने सङ्केत गर्दछ। तर यहाँनिर प्रश्न गर्नुभएको छ कि सपनामा हाँसले टोक्न आएको देख्नमा के हुन्छ भनेर प्रश्न गर्नुभएको छ। सपनामा हाँस देख्नु एकदम राम्रो हो, तर तपाईले त्यो हाँस कस्तो परिस्थितिमा देख्नु भएको छ, त्यो हाँसले के गरिरहेको अवस्था छ, यो कुरामा चाहिँ एकदम भर पर्छ। अब सपनामा तपाईलाई हाँसले टोक्न आएको छ भनेपछि अब यो सपनाले के सङ्केत गर्दछ त भन्दा आगामी दिनहरूमा तपाईलाई एकदम सतर्क रहन सङ्केत गर्दछ। दोस्रोमा यो सपनाले के सङ्केत गर्दछ त भन्दा तपाईका आफ्नाहरू तपाईप्रति एकदम ईर्ष्यालु भाव राख्दैछन् र तपाईलाई हानि पुर्याउने सोचमा रहेका छन्, यस्तो सङ्केत गर्दछ। तेस्रोमा यो सपनाले के सङ्केत गर्दछ त भन्दा तपाई आगामी दिनहरूमा सोच्दै नसोचेको झमेलामा, वाद विवादमा पर्न सक्नुहुनेछ भन्ने सङ्केत गर्दछ। चौथोमा यो सपनाले के सङ्केत गर्दछ त भन्दा आगामी दिनहरूमा तपाईलाई आफ्नै साथीभाइहरूबाट धोका र विश्वासघात हुन सक्ने सङ्केत गर्दछ। पाँचौँमा यो सपनाले के सङ्केत गर्दछ त भन्दा तपाई सफलताको अगाडि हुनुहुन्छ, तर त्यो सफलता प्राप्त गर्नका निमित्त तपाईले बाध्यात्मक परिस्थिति, पीडा र समस्याको सामना गर्नुपर्ने हुन्छ। छैठौँमा यो सपनाले के सङ्केत गर्दछ त भन्दा तपाईले गरेको कुनै एक गल्ती, त्यो गल्तीलाई लिएर तपाईले पश्चाताप गरिरहेको अवस्था र आत्मग्लानि भइरहेको अवस्था पनि सिर्जना गरिरहेको हुनुपर्दछ। के यस्तो भइरहेको छ? अब तपाईले यस्तो सपना देख्नुभयो, तर यस्तो सपनाको सङ्केत नराम्रो रहेछ क्यारे भनेर तपाईले चिन्ता मान्ने होइन, दुःख मान्ने होइन। अब तपाईले के गर्ने? बिहान सबेरै उठ्ने, नुहाइधुवाइ गर्ने, शुद्ध वस्त्र लगाउने अनि आफ्नो घरको मन्दिरको अगाडि बसेर माता सरस्वतीको प्रार्थना गर्ने, माता सरस्वतीलाई प्रसन्न बनाउने। यदि माता सरस्वतीलाई तपाईले प्रसन्न बनाउनु भयो भने तपाईले जस्तो सुकै नकारात्मक सपना देखे तापनि त्यो नकारात्मक सपनाले जस्तो सङ्केत गरे तापनि त्यसको कुनै नकारात्मक असर तपाईमा हुनेवाला छैन। त्यसै कारणले गर्दा तपाईले एक त हाँस देख्नुभएको छ, मैले अघि नै भनिसकेँ, हाँस देख्नु त राम्रो हो, तर हाँस तपाईले कस्तो परिस्थितिमा देख्नु भएको छ, हाँसको व्यवहार कस्तो छ भन्ने कुरामा डिपेन्ड पर्छ। त्यसै कारणले गर्दा हाँस भनेको माता सरस्वतीको वाहन हो। त्यसै कारणले गर्दा तपाईले माता सरस्वतीको उपासना गर्ने, माता सरस्वतीको प्रार्थना गर्ने, माता सरस्वतीलाई प्रसन्न बनाउने, यति गर्नुभयो भने तपाईले देखेको सपनाको नराम्रो सङ्केत भए तापनि त्यस्तो सपनाले तपाईलाई कुनै पनि असर गर्नेवाला छैन। तपाईलाई माता सरस्वतीको कृपा हुन्छ। त्यसै कारणले गर्दा तपाईले सधैँ बिहान उठेर माता सरस्वतीको प्रार्थना गर्नुहोस्, माता सरस्वतीको आराधना गर्नुहोस्। तपाईको उन्नति, प्रगति र सफलता निश्चित छ। सबै स्वस्थ, व्यस्त, मस्त रहनुहोला। हस्त नमस्कार, फेरि भेटौँला। राधे राधे।